ब्याग जाउँ क्या फेरि। गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम fit and fine, all fine, एकदम ठिक छु, गुड, एकदम मिया मिया छु हैन। अनि आज चाहिँ बिहान उठेर फ्रेस भएर चाहिँ टक्कसँगले खाना पकाउँदै म चाहिँ बसिरहेको छु। अनि हाम्रो एलिस चाहिँ यहाँ होमवर्क गर्दैछ, यतातिर मम्मी चाहिँ होमवर्क गराउँदैछ। एलिस होमवर्क गरिरहेछौ? ल राम्रो लेख है ल। ऊ चाहिँ होमवर्क गरिरहेछ, उसलाई चाहिँ यसो पनि लिएर पठाउनुपर्छ। आज फ्राइडे चाहिँ एकदमसँगले चाहिँ अनि घाम पनि ताप्दैछु होइन, अब चिसो पनि लागेको छ हल्का हल्का, घाम चाहिँ मिठो लागेको छ। आजको वेदर चाहिँ यस्तो छ है, तपाईँहरूलाई वेदर देखाउन चाहन्छु आजको मौसम। र मर्की पनि लागिरहेछ, चिसो बढिरहेछ एकदम बवालसँगले। ल आजको यस्तो वेदर छ क्लियर, सुनसरी इनरुवाको वेदर चाहिँ यस्तो छ आज है, पुरै घाम लागिरहेको छ। अनि यहाँनिर चाहिँ भलिबल भइरहेछ प्रिसेस स्कुलमा चाहिँ ठ्याक्कसँगले। अनि हामीले चाहिँ अर्को कुरो चाहिँ के रोप्यो भनेदेखि चाहिँ यहाँनिर चाहिँ मैले सब्जी रोपेको छु। सब्जीमा चाहिँ के छ, बोडी छ, अनि उतापट्टि लसुनहरू पनि छ। अनि त्यही नै हो साथीहरू। अनि बवाल छ, घाम यस्तो मजाले लागिरहेछ, टन्टपुर घाम छ। अनि यतातिर पनि धानहरू चाहिँ पाकिरहेछ है। तपाईँहरूकोतिर धान कस्तो भयो अलिक जुम गरेर देखाउँछु ल। ल अनि त धानहरू पाकिरहेछ। यो चाहिँ बस चोक हो, यहाँ भन्दा चाहिँ यो घरदेखि उता पछाडि चाहिँ इनरुवाको बस चोक छ। अनि यहाँनिर चाहिँ हामी छौँ। अनि त्यही नै हो है। बवाल घाम लागेको छ ल, यस्तो चाहिँ लाग्नै पर्छ। ब्याग जाउँ क्या फेरि हुँदैन त्यस्तो, पछाडि आएको छैन नि त। म त तिमीलाई थकाइरहन्छु, दुःखले होइन। बवाल भएको त सब्जी हेर्नु त। ओ तुमाने तातो भात ल्याम ल्याम खाँदै होइन खाँदै गर्छ, बिस्तारै सानो ग्यास बनाइदिएको छ। अनि एलिसको होमवर्क चाहिँ यस्तो छ ल, यस्तो छ, यस्तो दामी छ ल, है बवाल छ। अनि यतातिर पनि छ नि त तरकारी हिजो आमै छैन त यहाँ त नि। ए भित्र यता रहेछ, बिरालो बाहिर राखेको हुन्छ, बिरालोले खान्छ क्या, त्यही भएर चाहिँ यहाँ राखेको छ। तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ हामीले के काटेको, लोकल कुखुराको झोल यत्रो छ, कसले खाने यार। आज यसको साइकल नै बनाइदिनु परेछ। के अरे आज फ्राइडे, भोलि शनिबार हो नि त, स्याटरडे, भोलि शनिबार छुट्टी हुन्छ। उसले चाहिँ आज चाहिँ दिनभरि खेल्छ, भोलि चाहिँ दिनभरि खेल्छ। खास उसको चाहिँ के भएको भनेदेखि चाहिँ यो चेन चुटेको थियो होइन, चेन चुटेर अनि मैले चेन हालिदिएको, चेनै भएन सर, अनि यस्तो भइरहेछ यार। ल पुरै यो चेनलाई चाहिँ मैले ठोकिदिएँ क्या, यो हाल्नुपर्ने रहेछ ल, त्यो नहालेको नहुने रहेछ क्या। अनि यसलाई चाहिँ अड्काउनु पर्ने रहेछ, यो चाहिँ अड्काइ, यो चाहिँ गएर बनाइदिनु पर्ला अहिले गएर। अब मैले चाहिँ बाइकमा अस्ति लगाइदिएको स्टिकर हो क्या यो चाहिँ है, नेपाल होइन। अस्ति अब त्यो उसमा बाँडिराखे, बाँडिभन्दा नि बेचिराखेको रहेछ। अनि यो खासमा चाहिँ कुरो के भयो भने यो चाहिँ बाँडिराखेको थियो, बाँडिराख्दाखेरि चाहिँ बाँडी भन्दा नि बेचिराखेको थियो, बेचिराख्दाखेरि चाहिँ मैले के गरेँ भनेदेखि चाहिँ मैले एउटा लिएँ यो झन्डा, अनि त्यहाँबाट अनि फेरि त्यही पछाडि ऊ आइहाल्यो, पुलिस आइहाल्यो, त्यो पनि भागिहाल्यो यहाँ भिड नगर भनेर। ल साथीहरू, म चाहिँ एलिसलाई स्कुल पुर्याएर आएर चाहिँ अब चाहिँ फाइनल्ली बाहिर जान लागिरहेको छु। बाहिर भन्दा नि गाउँ जानु पऱ्यो, त्यहाँनिर थोरै सानो काम छ, काम सकाएर चाहिँ म बेलुका फर्किन्छु है। अब यसलाई बाहिर कस्तो नाक
के भालाले गरेको? ए लाठीले थिच्नु पर्छ।
बा कस्तो फुलेको।
आम्मा।
कस्तो एकदम विषालु पो हुन्छ त।
कस्तो टाउकोमा त कस्तो
राति हुँदै हिँड्नु भने कस्तो डर हुन्छ।
ए मम्मी, आसमा कस नगर्नु न।
हँ?
गोगन साँप चाहिँ मैले देखेको थिइनँ क्या, सानोबाट जन्मेर होइन, अनि त्यो गोगन साँप चाहिँ देखेको थिइनँ। गोगन साँप त पुरै यस्तो, यो पनि होइन, कुन यस्तो यस्तो स्टाइलमा, यस्तो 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 स्टाइलमा उभिँदो रहेछ क्या। त्यसलाई चलाएपछि अनि क्या यस्तो यस्तो गरिरह्यो भने क्या, म देखेको थिइनँ सानोमा, अनि आज चाहिँ देखेँ। मामाले मैले भने मार्नुहुन्न होला भनेको, मामाले फेरि ढाड भाँचिसकेको छु मैले भन्नुभयो। अनि मैले टाउकोमा यस्तरी हिर्काइदिएर लडाइदिएको। र लास्टै विषालु हुन्छ अरे यार, त्यो चाहिँ डेन्जरै विषालु हुन्छ अरे। त्यसले टोकेको लगभग 25-30 मिनटमा चाहिँ मान्छेको ज्यानै जान्छ अरे क्या, त्यस्तो विषालु हुन्छ अरे। ल गाइज, म चाहिँ फाइनल्ली गाउँ गएर पनि आएर बसिरहेको छु है। अनि त्यही नै हो, गाउँमा चाहिँ खास किन गएँ भनेदेखि चाहिँ गाउँमा चाहिँ मैले सानोतिनो यसो त्यहाँनिर चाहिँ अस्ति मम्मीले नयाँ धान चाहिँ कुटिरहनु भएको थियो, अनि फाइनल्ली त्यो चाहिँ लिन गएको थिएँ। अनि छोरोलाई पनि मैले एउटा डाटा केबल चाहिँ ल्याइदिनु सानो बुवा भन्नुभएको थियो, त्यो डाटा केबल चाहिँ मैले पुर्याइदिएँ। पुर्याएर चाहिँ म फर्केर घरमा आइसकेको छु। घरमा आएर चाहिँ अब फेरि यहाँ बसेर एकछिनपछि एलिस आउँछ, एलिस आइसकेपछि हामी चाहिँ फेरि बाहिर पार्कमा जान्छौँ। त्यो भिडियो चाहिँ तपाईँले नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला, जुन ठाउँबाट जस्तो अवस्थामा जुन ठाउँबाट हुन्छ छोटो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you very much, bye bye and have a nice day.